विभिन्न ठाउँमा जाँदै गर्दाखेरि गाडीहरू चाहिँ भाडामा लिनुपर्ने हुन्छ, सोही अन्तर्गत त्यो भएको हो। अब भोलि हामी चाहिँ सुदूरपश्चिमतिर जाँदैछौँ।
गाडीको विषयमा केही थोरै
अब त्यो हामीले नितान्त रूपमा भाडामा लिएको हो, त्यो चाहिँ व्यवस्थापक टोलीसँग मैले थप जानकारी लिनुपर्छ।
भाडाको गाडी हो त्यो?
एकदमै त्यो व्यापारिक घराना हो भन्ने जानकारी मैले तपाईँबाट पाएको हो, मैले स्पष्ट भन्नुपर्दै गर्दा। अब त्यो तपाईँको चाहिँ व्यवस्थापन कहाँबाट गर्नुहुन्छ त? व्यापार त सबैले गर्ने होला होइन? अब हामीले त भाडामा कहाँबाट लिने हो त? गरिबको घरबाट लिने हो र? होइन होला। खै मात्र पूर्वका 9वटा भन्दा धेरै जिल्ला घुमेर आउनुभएको छ, उहाँले चाहिँ कसलाई फेस गरिरहनु भएको छ भनेर म तपाईँलाई सोध्न चाहन्छु।
तर मिडिया फेस गर्नु भएन भन्ने आरोप छ कि
उहाँले गरिरहनु भएको छ, उहाँले जनताप्रति जवाफदेही हुने हो, त्यो गरिरहनु भएको छ। उहाँ हरेक चाहिँ बजारमा पुगेर चाहिँ जनतासँग अन्तर्क्रिया गरिरहनु भएको छ। अब त्यो तपाईँहरूलाई अब मैले थप स्पष्ट पार्नुपर्छ जस्तो मलाई
प्रत्यक्ष रूपमा हामी अन्तर्वार्तामा देख्न सक्छौँ उहाँलाई।
एकदमै हामी देख्न सक्छौँ। अब त्यसको लागि चाहिँ मैले एकचोटि चाहिँ अहिले हाम्रो जुन झापा 5 को चाहिँ प्रचार प्रसारको टिमसँग समन्वयन गर्नुपर्छ। म आफै पनि अछाममा केन्द्रित छु अहिले।
भूपदेवजी, जस्तो अहिले बालेन शाहलाई चाहिँ मालपानी, कमल मालपानीसँग अलिकति जोडिएर गाडीको सन्दर्भमा उहाँसँग जे टिका टिप्पणी गरिएको छ, बालेन शाहले कसको गाडी चढ्नुभयो, केही खेलेमेले पो भयो कि कमिसनको कुरा भयो कि भावी दिनमा कुनै व्यावसायिक साझेदारीको कुरा गर्नुभयो कि भन्ने आरोप लगाइएको छ। त्यो गाडीको सन्दर्भमा अलिकति क्लियर गरिदिनु न।
अब यसमा यस्तो छ, अब गाडी व्यवस्थापन मात्र होइन, लजिस्टिक्स व्यवस्थापनको चाहिँ टोली हुन्छ। त्यो टोलीले चाहिँ स्वाभाविक रूपमा विभिन्न ठाउँमा जाँदै गर्दाखेरि गाडीहरू चाहिँ भाडामा लिनुपर्ने हुन्छ, सोही अन्तर्गत त्यो भएको हो। अब भोलि हामी चाहिँ सुदूरपश्चिमतिर जाँदैछौँ।
कुनै व्यापारीको होइन, त्यसो भए भाडामा लिएको हो।
अब त्यो हामीले नितान्त रूपमा भाडामा लिएको हो, त्यो चाहिँ व्यवस्थापक टोलीसँग मैले थप जानकारी लिनुपर्छ।
भाडाको गाडी हो त्यो?
एकदमै अब
कुनै त्यस्तो नेगोसिएसन व्यापारिक घरानाहरूसँग पहिला हुने भन्ने जे हुन्थ्यो, पुरानो दलहरूलाई जसरी आरोप तपाईँहरूले लगाइरहनुहुन्थ्यो,
एकदम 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 त्यसको सम्भावना छैन, त्यसको सम्भावना छैन। त्यसमा थप जानकारी भयो भने म यहाँहरू समक्ष चाहिँ फेस गर्न म तयार छु।
तर भाडामै चाहिँ त्यत्रो 8 करोडकै गाडी लिनुपर्ने अवस्था चाहिँ कसरी आयो?
त्यो त अब मैले हाम्रो व्यवस्थापन गर्ने टोलीसँग सोध्नुपर्छ।
उहाँलाई 8 लाखको गाडी चढ्नुपर्ने आवश्यकता के थियो त्यस्तो? 8 करोडको गाडी चढ्नुपर्ने आवश्यकता के थियो त्यस्तो?
त्यो तपाईँको चाहिँ उहाँको आवश्यकता होइन, यो चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ सबैतिर गइसकेपछि व्यवस्थापन गर्छौँ। अब भोलि चाहिँ नेपालगञ्ज धनगढीमा हिँड्दै गर्दै गर्दाखेरि पनि उहाँको चाहिँ सबै कुरालाई चाहिँ मध्यनजर गर्दै स्थलगत सबै कुरा हेर्दै चाहिँ व्यवस्थापन हामी गर्छौँ।
तर व्यापारिक घरानाहरूसँगको गाडी लिँदाखेरि अलिकति शङ्कास्पद पो भयो नि त।
त्यसमा चाहिँ यो
भावी प्रधानमन्त्री भन्नुभएको छ तपाईँहरू, हिजो जसरी नेताहरू व्यापारी बिचौलियाहरूसँग जसरी फन्दामा पर्ने सम्भावना हुन्छ भनेर टिका टिप्पणी हुन्थ्यो, आलोचना हुन्थ्यो, तपाईँहरूले पनि सबभन्दा बढी गर्नुहुन्थ्यो। आज तपाईँहरूमाथि त्यो प्रश्न उठिरहेको छ, जायजै प्रश्न पनि होला, यसको खण्डन चाहिँ कसरी गर्नुहुन्छ? बालेनजीले भन्नुहुन्छ यो?
यसको खण्डनको विषय नै छैन। अब तपाईँको चाहिँ त्यो व्यापारिक घराना हो भन्ने जानकारी मैले तपाईँबाट पाएको हो, मैले स्पष्ट भन्नुपर्दै गर्दा। अब त्यो तपाईँको चाहिँ व्यवस्थापन कहाँबाट गर्नुहुन्छ त? व्यापार त सबैले गर्ने होला होइन? अब हामीले त भाडामा कहाँबाट लिने हो त? गरिबको घरबाट लिने हो र? होइन होला। त्यही भएर अब यसमा चाहिँ थप जानकारी आए पछाडि म तपाईँहरूलाई जानकारी गरौँ, मैले पनि सोध्नुपर्ने हुन्छ। म हिजो राति मात्र आइपुगेको हो असमबाट, अनि फेरि भोलि बिहान जाँदैछु। अब यसमा मैले
चुनाव हार्ने जित्ने निश्चित हुँदैन, तर तपाईँले बालेन शाहले जित्नुहुन्छ भन्दै हुनुहुन्छ। यदि बालेन शाहले केपी ओलीसँग हार्नु पर्यो भने के स्थिति हुन्छ, के गर्नुहुन्छ, उहाँको बाटो के हुन्छ त्यसपछि?
उहाँ अब जनताको सेवाको लागि हिँडिरहनु भएको छ। अब हामीले कल्पना गरेका छैनौँ। अब तपाईँको चाहिँ उहाँ आफ्नो हिसाबले चाहिँ सेवामा समर्पित भइरहनुहुन्छ।
चुनावी परिणाम त कल्पनाभन्दा बाहिरको कुरा हुन्छ, तपाईँलाई थाहा छ मलाई भन्दा नि।
अब त्यो
कल्पनाभन्दा बाहिरको कुरा गरौँ न एकछिन, हार्नु भयो भने के गर्नुहुन्छ बालेन शाहले?
उहाँ जहिले पनि जनताको सेवामा समर्पित भएर काम गरिरहनुहुन्छ।
हामीसँग भावी प्रधानमन्त्रीका उम्मेदवार हुनुहुन्छ। एउटा क्वेसन मात्रै छ मेयर साहब, जसरी यो कमल मालपानीको गाडीको विषय
मेयर साहब, जुन मेयर साहब झापामा नि जित निश्चित छ मेयर साहब।
मेयर साहब, त्यो गाडीको सन्दर्भमा अलिकति धेरै विवाद भइरहेछ नि।
यति भोटमा पुगिहाल्छु।
ल राजीवजी, म अब तपाईँकै क्षेत्रमा आएको छु। अब यसपालि अब मेरो जुन विगत छ तपाईँ हामी हिजोको दिनमा चाहिँ फरक फरक ठाउँ भए पनि अहिले एउटै मैदानमा छौँ। एकदम तपाईँको मलाई धेरै साथ सहयोग चाहिन्छ काठमाडौँ क्षेत्र नम्बर 4मा।
एकदम एकदम, किनभने चारबाट म आफै आफ्नै पनि कुरा आइरहेको थियो, लास्टमा तपाईँ त्यता पुग्नुभयो होइन, सबै कुरा राम्रो भयो।
हजुर हजुर,
चारमा जितिन्छ, मजाले जितिन्छ। म भोट हाल्न आउँछु है, भोट माग्नु होला सबैसँग, राम्रो घर दैलो गर्नु होला।
ल हस्, ल हस्, धन्यवाद धन्यवाद। सबैतिर भन्नु पनि पऱ्यो। ल हस्, thank you so much.
हस् हस्, ओके ल।
ल हस् हस्, thank you. ल हस्, हुन्छ।
के छ आज बालेन शाहसँग यहाँ भेटघाट एकदमै बाक्लिएको छ, उहाँ काठमाडौँ आउनु नपाउँदा नपाउँदै के हो यो, के विषयमा छलफल भयो बताइदिनु।
ल एकदमै यसलाई चाहिँ जहाँसम्म लाग्छ पुकार बमको हकमा 2079 सालको चुनाव हुँदै गर्दाखेरि त्यतिखेर बालेनजीको टिम सहित हामी काठमाडौँ क्षेत्र नम्बर 1मा हिँड्दै गर्दाखेरि मैले एउटा चिज, एउटा कुरा भनेको थियो, बालेन रवि हामी सँगै छौँ भन्ने खालकोमा। त्यो बेलादेखिको एउटा इच्छा, जसरी गणेश कार्कीसँग हामीले सुरुवाती दिनमा म, रवि दाई र गणेश कार्की टिम बालेनको तर्फबाट चाहिँ ल सबै हामी सँगै जानुपर्छ भन्ने खालको त्यो बेलादेखि वार्ता गरेर एउटा इच्छा थियो होइन। बालेनजीलाई आज जसरी प्रधानमन्त्रीको रूपमा पार्टीले अगाडि बढाएको छ, त्यो इच्छा, त्यो मनोकामना चाहिँ 79को इलेक्सनदेखि थियो। आज प्रत्यक्ष रूपमा अब योभन्दा अगाडि भेट पनि भएको थियो, तर एउटै पार्टीको रूपमा एउटै अब मेरो प्रधानमन्त्री र वरिष्ठ नेताको रूपमा भेट्दै गर्दाखेरि उहाँले एकदमै हामी छोटो समय भेटघाट भए पनि एकदमै सौहार्दपूर्ण र सँगसँगै उहाँको एउटा जुन कन्फिडेन्स छ जितिन्छ भन्ने खालको हिसाबमा भर्खरै पनि म घरदैलोबाट आएको छु, शिवपुरी डाँडाबाट, त्यहाँको अब मन्दिरबाट बुढानीकण्ठको आशीर्वाद लिएर आएको छु र मैदानमा एकदमै त्यो माहौल, जुन माहौल छ, जुन देशव्यापी माहौल छ, त्यो माहौल हामीले काठमाडौँ क्षेत्र नम्बर 4मा चाहिँ पाएको छौँ।
विषयवस्तु चाहिँ के थियो? विशेष गरी आज भेटघाटको उद्देश्य केही त थियो होला नेताहरूसित।
रणनैतिक रूपमा त्यहाँको जुन योभन्दा पछिल्लो उम्मेदवारहरू जो उठ्नु भएको थियो, जित्ने हार्ने र जुन उहाँहरूले जुन मुद्दाहरू एजेन्डा उठाइराख्नु भएको थियो र अहिले त्यो ग्राउन्डमा गएर हेर्दै गर्दाखेरि र पछिल्लो समय त्यो ठाउँको वास्तविकता बुझ्दै गर्दाखेरि त्यो झुटो आश्वासनहरू मात्र देखियो होइन। अझै पनि हेर्नुहोस् त 25-25 वर्षसम्म सुप्रभा घिमिरेदेखि 3 चोटिसम्म जुन उम्मेदवारले अहिलेसम्म जित्नु भएको थियो, अहिले पनि खोलाकै समस्या, अहिले पनि तपाईँको बाढीको समस्या, अहिले पनि तपाईँको बाटोको समस्या, अहिले पनि तपाईँको बागमतीकै समस्या भन्ने कुराहरू छ होइन। त्यो कारणले गर्दाखेरि जसरी मेयर बालेनज्यू जुन आफ्नो कार्यकालमा काम गर्दै गर्दाखेरि त्यहाँको नागरिकहरूले चाहिँ अब बालेनजीदेखि लिएर अब साथीहरू आउँदै गर्दाखेरि चाहिँ जहाँसम्म लाग्छ यो समस्या चाहिँ जुन 20औँ 25औँ वर्षदेखि थियो त्यो समाधान हुन्छ भन्ने खालको ठुलो आशा चाहिँ राख्नु भएको छ।
भनेको मतलब आज चाहिँ विषयवस्तु भेट्नुको उहाँले केही सल्लाह सुझाव दिनुभयो उम्मेदवारहरूसँग के रायहरू, जस्तो तपाईँहरूको गतिको बारेमा, त्यहाँको प्रभावकारिताको बारेमा पनि कुराकानी भयो होला, त्यो चाहिँ के थियो आज?
हो उहाँले हो त्यसमा यस्तो थियो, विशेष गरी एउटा मुख्यतः एजेन्डा र प्लस अब घर दैलो जाँदै गर्दाखेरि कसरी जाने र सँगसँगै चाहिँ उहाँलाई नै सँगै लिएर जाँदाखेरि जस्तै अब सोनिमजी एकचोटि, बालेनजी एकचोटि र त्यसपछि अब रवि दाई एकचोटिदेखि लिएर अब कुन कुन ठाउँमा कसरी लग्ने भन्ने खालको हिसाबमा टाइम एकदमै थोरै छ, 165 जस्तै एक दिनमै 6वटा जिल्ला भ्याएर आउनु भएको छ। त्यसले गर्दाखेरि काठमाडौँको उपत्यकालाई नै समग्र रूपमा काठमाडौँ, भक्तपुर, ललितपुरलाई नै समेटेर कसरी हामीले बृहत जसरी जनकपुरमा हामीले काम गरेको थियौँ त्यसरी नै एकदम बृहत आमसभा कसरी गर्ने भन्ने खालको हिसाबमा पनि थियो र प्लस क्षेत्रगत हिसाबले चाहिँ उम्मेदवारले चाहिँ कसरी काम गर्ने भन्ने खालको हिसाबमा प्लस उहाँ र मेरो हिजोको दिनमा एउटै ब्याकग्राउन्डको कतिवटा ठाउँमा चाहिँ त्यसलाई चाहिँ कसरी मिक्स गर्ने, कसरी अगाडि बढ्ने भन्ने खालको हिसाबमा त्यो जुन उहाँहरूले बोकेको एजेन्डा हिजोको दिनमा जसरी काम गर्नुभएको थियो र त्यसले चाहिँ अब काठमाडौँ क्षेत्र नम्बर 4मा कसरी प्रभाव पार्छ भन्ने खालको नै त्यो प्रमुख गरी चाहिँ चुनावी रणनीति कसरी जाने भन्ने खालकोमा अब मतान्तर कसरी बढाउने भन्ने खालको हिसाबमा चाहिँ भएको थियो। हजुर हस्, thank you, धन्यवाद, thank you, ल thank you, ल हस्।
हस्, thank you so much.
हामी घर दैलो आउँछ।